राम्रो कर्कलोको पत्ता आएछ, लगेर अलिअलि बोइल गरेर टक्क सुकाइदिनु पऱ्यो। घामै नलाग्ने भएर फेरि यस्तो बिजोग छ। आमा लडिएला कि भन्ने पिर। म चाहिँ तामा खोज्न जाँदैछु कि तल अस्ति नै देखेर आएको। यस्तो राम्रै कर्कलो त यस्तो राम्रो भएछ। प्लेन पनि ठ्याक्क आयो कि। म चाहिँ तामा हेर्न जाँदैछु, हेर छ कि छैन। तल जाने हो कि तामा खोज्न। ऊ यो तलदेखिको बाँस छ नि, त्यो बाँसमा जाने हो। छ कि छैन हेर्नु पऱ्यो गएर। ओहो हो हो हो, हल्का पानी परिरहेछ कि, अनि यस्तो बाटो चिप्लो छ। सानो भेट्यो भने पनि भइहाल्यो, धेरै ठुलो त पर्दैन। फुलहरू फुल्ने बेला भइसक्यो, त्यति छिटो बाटो त पुरै हिलो छ। कसरी चिप्लेर सिद्धिन्छ, चप्पल त नलाउने बेला भएछ। ओहो डुबेर के सुकिँदैन भाइ, चप्पल डुबेर भएन। लास्ट कसरी जाने हो त नि, बाटो त पुरै ठुलो रहेछ। औ कसरी जानु त नि, एउटा बाटो त बाटै छ जस्तो लागेन। अस्ति यहाँ धान नरोप्दासम्म त थियो। ओहो यस्तो मजाले हरियाली भएको छ धान चाहिँ, दामी भएको छ। तर बाटो एकदम गाह्रो के तलसम्म जानलाई चाहिँ। बाढी पसेर पुरै धानबारी त नि सिद्धिआएछ त। अहिले नि बाढी आइरहेछ क्या। यो सानो खोला थियो अस्ति, त्यो ठुलो भएछ। बाढी आएर अनि सिद्धिआएछ त नि। झन् यो घर यो के अरे टहरामा झनै पसेछ बाढी त। म जाँदैछु, अझै पुगेको छैन, पुग्न पुग्न लाग्यो तर यस्तो तामा त छ जस्तो लागेन हौ। यस्तो यस्तै छ। My God, यस्तो यति सानो सानो बारीमा फलेर खानुपर्ने धान। बाटै त छैन, बाटो खोज्दै खोज्दै जानुपर्ने कन्डिसन। म चाहिँ पुग्न पुग्न लागेँ, तर तामा त छ जस्तो लागेन भाइ। वही बाढी आएर खोला आएर केही छ जस्तो लाग्यो। छ्या बाटो त अनि बाटै छैन हौ। खुट्टा भाँचिएला कि भन्ने के भयो। My God. ओ तामा त छैन क्या र, तामा त छैन जस्तो बाढी आएको के। सानो थियो, अहिले बर्खा लागेपछि त बाढी आएर ए ल यसरी भत्किन लागेछ फेरि। त्यही गयो भनेदेखि त सकिगयो नि। यो नि जान लागेछ, बाढी आएछ यति धेरै। अनि तामा त रहेनछ त अनि। ए हे हे उठ्टै रहेनछ तामा त। उही आउने मात्रै भयो, भएको नि मान्छेले लिएर जाँदो रहेछ। अनि ए खान मिल्ने तामा चाहिँ यही थियो। कहिले एउटा अस्ति नै आएको रहेछ, यो पनि मान्छेले भाँचेर लगेको रहेनछ। के राख्छ हौ मान्छेले। औ यिनीहरू त फेरि खान मिल्दैन नि त, यो बाँस भयो अनि बाँसको तामा चाहिँ खान मिल्दैन। यही थियो होला कि भनेको रहेनछ। हामीले निकाले हो कि अस्ति नै यो बाँस, अनि यो अलिअलि टुक्रा टुक्रा मात्रै छ अहिले चाहिँ। हामीले बिउ भनेर निकालेर पठाएको हो कि पातले बाँस भन्ने ठाउँमा।
अनि पुरै यस्तो बाढी आइरहेको रहेछ। अनि बाढीले नि अलिअलि लैजान खोजेछ। उतापट्टि पुरै बाढी पसेछ टन्न। अस्ति यो उतापट्टि चाहिँ यो थियो कि तपाईँको के अरे सब्जीहरू थियो, हामीले किनेर पनि लग्या हो। अनि यसरी ए ल म गएँ अब। म चाहिँ छ होला भनेर लिन आएको, त्यसमा ओढ्ने ओढेर होइन माथिबाट केही रहेनछ। तामाको त नाम निशान। त्यो सब फोटो चाहिँ एक दुईवटा खिचेर लैजान्छु। म चाहिँ फर्किँदैछु अब, केही भेटेन। पुरा यो ढोक्रो अनि चक्कु लिएर आएको म, के अरे तामा भेट्यो भने काटेर लाने बोकेर लाने भनेर। तर तामा त आज त अनि सबै काटिसकेको रहेछ कि, सबैले के एक दुईवटा एक दुईवटा सानो रुख छ नि त तामाको नि, ठुलो छैन भनेर फर्केँ। यस्तै छ संसार विचित्र छ। मैले खासमा अस्ति तामा 150 को त्यो नकेलाको के किनेर खाएको, अनि थोरै भयो के, अनि त्योभन्दा त बरु आफै काटेर ल्याउँछु भनेर आएको, तामै छैन, आमै सिद्ध्याएको रहेछ। मान्छेहरूले केही नराख्ने। ल bye bye, see you again. Please watching the video. Bye bye.